पर्छ। हामीले आफ्नो घोषणा पत्रमा हामीले बहुदलीय प्रजातन्त्रको कुरा प्रत्येक 5 वर्षमा या संविधानले तोकेको निश्चित अवधिमा आम निर्वाचनद्वारा जनादेश प्राप्त गरेको पार्टीले सरकार निर्माण गर्ने कुरा र यो प्रणालीलाई, यो परिपाटीलाई हामी दृढतापूर्वक रक्षा गर्नेछौँ। यो हाम्रो राजनीतिक विश्वासको कुरा, हाम्रो कार्यक्रमको कुरा हो भनेर हामीले घोषणा गरेका छौँ। र हामीले यो पनि भनेका छौँ कि बहुदलीय प्रजातन्त्र भनेको एउटा कुनै राजनीतिक पार्टीले सबै क्षेत्रमा एकाधिकार जमाउन खोज्ने खालको कुराको विरोध हो। र हामी नेपाली काङ्ग्रेसले व्याख्यामा नेपाली काङ्ग्रेसले व्यवहार गरिरहेको जस्तो बहुदलीय प्रजातन्त्रको जुन कन्सेप्ट छ हामी त्यसको विपक्षमा छौँ। यसको तात्पर्य के हो भने हामीले के भनेका छौँ, अर्थात् हाम्रो कुरा के हो भने सरकारी निकायहरू र सार्वजनिक निकायहरूलाई कुनै पनि पार्टीले आफ्नो एकाधिकार जमाउनु हुँदैन, अर्थात् तिनीहरूलाई आफ्नो एकाधिकारवादी हितको निम्ति प्रयोग गर्नु हुँदैन, तिनीहरूलाई स्वतन्त्र र निष्पक्ष राख्नुपर्छ। यही कुरा नेपाली काङ्ग्रेसले अहिले के गरिरहेको छ? यो अन्तरिम कालमा नेपाली काङ्ग्रेसले कुन आफ्नो प्रजातन्त्रको नमुना प्रयोग गरिरहेको छ? नेपाली काङ्ग्रेसले प्रयोग गरेको नमुना यहाँहरूले सञ्चारको क्षेत्रमा हेर्न सक्नुहुन्छ, यहाँहरूले प्रशासनिक क्षेत्रमा हेर्न सक्नुहुन्छ। जब मैले यी सवालहरूलाई उठाउँदै नेपाली काङ्ग्रेसले कायम गर्न खोजेको सञ्चारमा रहेको एकाधिकारवाद, प्रशासनले आफ्नो हितमा प्रयोग गर्न एकलौटी बनाउन खोज्ने कुराको मैले जब विरोध गरेको छु र त्यसभित्र जहाँ जहाँ नेपाली काङ्ग्रेस परास्त हुन्छ, जहाँ जहाँ नेपाली काङ्ग्रेसले बहुमत हासिल गर्दैन, त्यो ठाउँबाट ऊ जब पलायन गर्छ, यो सवाललाई लिएर जब मैले केही ठाउँमा बोलेँ, मैले आफ्ना विचारहरू राखेँ, त्यसको बारेमा विभिन्न विकृति युक्त ढङ्गले नेपाली काङ्ग्रेसका पेपरहरू प्रचार गरिएको छ र अहिले यो आज निस्केको पुनर्जागरणमा पनि अहिले यहाँ साथीहरूले देखाउनु भयो, त्यसमा पनि त्यस ढङ्गले लेखिएको छ। कुरा के छ भने मैले भनेको थिएँ कि नेपाली काङ्ग्रेसलाई अब यो आम निर्वाचनपछि हामीले खोज्न भारत जानुपर्ने हो कि यो चिजलाई अहिले अखबारहरूमा झन्डा बनाएर मदन भण्डारीले यस्तो उल्टा कुरा गर्यो भनेर भनिरहेछ। मदन भण्डारीले कुन प्रसङ्गमा भनेको त्यो प्रसङ्ग त म अहिले यहाँ पनि राख्न सक्छु। मदन भण्डारी मरिहालेको छैन, मदन भण्डारी मर्यो कुनै यसले केही फरक पार्दैन, यो एकीकृत पार्टी कहिल्यै मर्नेवाला छैन। त्यसो हुँदाखेरि जब जनतालाई भ्रमित पार्नको निम्ति यस खालका कुरा गरिन्छ भने मैले त्यो स्पष्टीकरण दिनै पर्छ। मेरो स्पष्टीकरण के छ भने नेपाली काङ्ग्रेसका नेताहरू हो, प्रजातन्त्रको नाममा प्रजातन्त्रको स्थापनाको निम्ति यदि तपाईहरू साँच्चै हार्दिक दिलले आउन चाहनुहुन्छ भने प्रजातान्त्रिक संस्कार पनि त हुनुपर्छ। प्रजातान्त्रिक संस्कार भनेको के हो? अरू धेरै कुरा होला, म धेरै कुराको व्याख्यामा जान चाहन्न, तर प्रजातान्त्रिक संस्कार भनेको यो पनि हो कि जनताले बहुमतको विश्वास दिए भने त्यस अनुरूप जिम्मेवारी पुरा गर्ने र बहुमत आएन भने अल्पमतमा परेर पनि रचनात्मक ढङ्गको काममा लागिरहने, जनताको फैसलालाई हार्दिक ढङ्गले समर्थन गर्ने, यो प्रजातान्त्रिक संस्कार हो। अनि काङ्ग्रेसको यस्तो संस्कार छ त?